कारण तपाईहरुमाथि एउटा आरोप छ कि यो कन्डमको खपत बढ्यो भनेर यो
त्यो त गलत अफवाह जे भने त्यो हुँदैन नि सर। त्यो जसले भनेको छ नि, जुन मिडियाले भन्नुभएको छ त्यसलाई त कारवाही गर्नुपर्छ। यो यस्तो यस्तो अफवाह फैलाएर हाम्रो बदनाम गर्ने यो षड्यन्त्र भइराखेको छ। मलाई पनि भन्नुभएको छ मिडियामा, अब को मिडियाले भनेको छ कि यो जादुगर सरको विषयमा निल गएको छ रिजल्ट, जबकि मेरो विषय कहिले कपी नै चेक भएको छैन, निल कहाँबाट हुन्छ? यस्तो यस्तो अफवाह कुराहरू ल्याएर हामीलाई गाली खुवाउने, बदनाम गर्ने षड्यन्त्र भइराखेको छ। त्यसप्रति सम्पूर्ण महानुभावज्यूलाई सचेत हुन म अनुरोध गर्दछु। मलाई पनि कतिको बदनाम यहाँ खेप्नु परिरहेछ, कतिको गाली खानु परिरहेछ। यो जुवाडे सर हुनुहुन्छ, यो जादुगर सरको विषयमा निल गएको छ, रिजल्ट निल गएको छ, कसले निल हेर्नु भएछ मलाई मेरो सामुन्ने उभ्याइदिनुहोस्। जबकि मेरो एकदम यो निरन्तर रूपमा हाम्रो आन्दोलन चलिरहन्छ। जबसम्म सरकारले यो शिक्षकको कलमको ताकत बुझ्नुहुन्न, यो देशको भलो हुँदैन। त्यसकारण म सरकारसँग विनम्र अनुरोध गर्दैछु कि सरकारले हाम्रो यो नयाँ शिक्षा ऐन जारी गरिदिनुपर्छ, हैन, सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूको माग सम्बोधन गरिदिनुपर्छ, अनि मात्र देशको कल्याण हुन्छ, भलाइ हुन्छ।
जस्तो मेरो एउटा प्रश्न नि सर, अब यो कोही नाचेर यहाँ भाइरल भए हैन, कोही जादु देखाएर हैन, अरू के के गरेर भाइरल भइरहेको छन्।
त्यो त सुन्नुहोस्, मैले हजुरको कुरा बुझेँ हैन,
सुन्नुहोस् न, मेरो एउटा प्रश्न, यो काठमाडौँमा आज 22 दिनदेखि चलेको आन्दोलन
नै चेक भएको छैन, रिजल्ट नै भएको छैन भने कसरी निल उहाँहरूले यो समाचारमा ल्याइदिनु भयो, कसरी प्रचार गरिदिनु भयो? के यो षड्यन्त्र होइन, बदनाम गराउने षड्यन्त्र होइन? यस्ता यस्ता धेरै कुराहरूमा गलत अफवाह फैलाएर गाली खुवाउने काम, हाम्रो आन्दोलनलाई कमजोर तुल्याउने काम भइराखेको छ। त्यसप्रति म सम्पूर्ण महानुभावज्यूहरूलाई एकदम सचेत भएर अगाडि बढ्न म अनुरोध गर्दछु, अफवाहमा नलाग्न म अनुरोध गर्दछु।
जस्तो नि तपाईँ 20 दिनदेखि यहाँ कहाँ बसिराख्नु भएको छ, के छ अवस्था?
अब 20 देखि होइन, 19 गते म यहाँ आएको छु। 19 गतेदेखि होइन अनवरत रूपमा म आजसम्म यहाँ बसेर आफ्नो मागप्रति, हाम्रा सम्पूर्ण गुरुजीहरूको मागप्रति म यहाँ आवाज लगाउँदैछु। शिक्षकको कलममा ताकत छ, यो ताकत सरकारले बुझ्नै पर्छ। जबसम्म हाम्रो नेपाल सरकारले यो शिक्षकको कलमको ताकत बुझ्नुहुन्न, यो देशको कल्याण हुँदैन, देशको भलो हुँदैन। तपाईँ हेर्नुहोला, जबसम्म शिक्षकको कलम भनेको यो कति ताकतिलो हुन्छ, अहिले कपी परीक्षण गरिराखेका छैन यो कलमले। हाम्रो यो 12 कक्षाको परीक्षा पनि भएन, एउटा।